आज मिति 2081 साल भदौ 19 गते बुधबार भाद्र शुक्ल पक्ष प्रतिपदा तिथि तदनुसार सेप्टेम्बर 4 सन् 2024 नेपाल सम्मत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई समावेश गर्दैछौं। लैंगिक समानता र समावेशिता प्राथमिकतामा प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लैंगिक समानता र समावेशिता मार्फत मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार संस्थाहरूको ग्लोबल एलायन्सले काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय लैंगिक समावेशिता सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावना पूर्णतः कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले नेपालमा अन्तरिम संविधान जारी भएदेखि नै संघीय संसदमा 33% तथा प्रदेश सभामा 40% महिलाको सहभागिता सुनिश्चित गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामीले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेका छौं। अब महिलाको सहभागिता 51% बनाउन हामी सबैको प्रयास जरुरी रहेको छ। उहाँले राज्यका निकायमा महिला सहभागिता बढ्दो क्रममा रहेको भए पनि ग्रामीण भेगका विपन्न परिवार र समुदायमा महिला रोग, भोग, अशिक्षा र अन्धविश्वासको शिकार भएर बस्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सरकार गरिब उन्मूलन गर्ने, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने लक्ष्यमा अगाडि बढेको तथा शान्ति, सुरक्षा र अधिकारसहित जनताले सम्मानजनक जीवनको अनुभूति गर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। लैंगिक समानता र समावेशिता प्राथमिकतामा प्रधानमन्त्री गोरखापत्र दैनिकमा समाचार रहेको छ। स्मार्ट बन्न नसकेको स्मार्ट लाइसेन्स पैसा नतिरेपछि छपाई बन्द। गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई लिँदैछौँ। स्मार्ट लाइसेन्स भनेर चिनाइएको सवारी चालक अनुमति पत्र छपाई बन्द भएको 24 दिन भयो। यातायात व्यवस्था विभागले लाइसेन्स छाप्ने मेसिनले कार्ड चिन्न नसक्ने गरी पर्सनलाइजेसन र सफ्टवेयरमा समस्या भएपछि नियमित तर्फको छपाई बन्द भएको बताएको छ। साथै विभागले संविधान अनुसार लाइसेन्स छपाईको काम प्रदेश सरकारको भएकाले नछाप्ने भन्दै जिम्मेवारी प्रदेशतिर सोझ्याएको पनि छ। तर छपाई बन्द हुनुको वास्तविकता भने प्राविधिक नभएर आर्थिक रहेको छ। सम्झौता अनुसार मेसिनले रिड गर्ने कार्ड उपलब्ध नगराउँदा र मेसिन बिक्री गरेको भारतको मद्रास सेक्युरिटी प्रेस MSP लाई विभागले बाँकी रकम भुक्तानी नदिँदा छाप्ने काम रोकिएको हो। नियमित तर्फको रोकिनु र आकस्मिक भने छपाई हुनुले पनि यो कुरा पुष्टि गर्दछ। नियमित तर्फको छपाई 24 दिनदेखि बन्द रहेको छ। स्मार्ट बन्न नसकेको स्मार्ट लाइसेन्स पैसा नतिरेपछि छपाई बन्द। गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित खबर हो यो। नारायणगढ बुडुवल सडक विस्तार ठेकेदारले छक्क्याइरहने, सरकार पत्याइरहने कान्तिपुर दैनिकको अग्रपृष्ठको समाचारलाई लिँदैछौँ। दशैं सुरु हुन एक महिना मात्र बाँकी रहेको छ। काठमाडौँ छाडेर नभएकाले उक्त राजमार्ग हुँदै यात्रा गर्नेको दुःख खपी नसक्नुको हुनेछ।
तिज
निर्माण थालेको 6 वर्ष भयो, अहिलेसम्म तेस्रो पटक म्याद थप भइसक्यो, तर प्रगति 52.7% मात्र रहेको छ। बर्खा लागेदेखि खासै काम हुन सकेको छैन। बर्खा होस् या हिउँद, यात्रुले दुवै याममा हिलो र धुलोको सास्ती खेप्दै आएका छन्। कान्तिपुर दैनिकको खबर हो। त्यसैगरी कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको अर्को समाचारलाई कार्यक्रम अखबारमा समावेश।
गर्दैछौं। एमाले पनि अब एक्लै चुनाव लड्ने समाचार शीर्षक रहेको छ। कांग्रेसले चुनावी गठबन्धन नगर्ने निर्णय गरेको 2 दिन नबित्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी एमाले पनि आगामी चुनाव एक्लै लड्ने घोषणा गर्नु भएको छ। ललितपुर स्थित एमाले केन्द्रीय कार्यालयमा मंगलबारदेखि सुरु भएको पोलिटब्युरो बैठकमा प्रधानमन्त्री ओलीले कांग्रेससँग सरकारमा सहकार्य भए पनि आगामी चुनावमा आफ्नो नीति लिएर प्रतिस्पर्धा गर्ने बताउनुभयो। पार्टीले एकल बहुमत ल्याउने उद्देश्यसहित मिसन 84 तय गरेको उल्लेख गर्दै त्यही अनुसार कार्ययोजना बनाउन ओलीले निर्देशन दिनुभएको छ। एमाले पनि अब एक्लै चुनाव लड्ने कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। सहकारी ठगीको प्रतिवेदन बुझेपछि मात्रै संसद अधिवेशन अन्त्य। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा रहेको समाचार हो यो। सरकारले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन बुझेपछि मात्रै संसदको चालु बर्खे अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। यसबीचमा केही विधेयकमाथि छलफल समेत रहेकाले वर्षे अधिवेशन असोजको पहिलो सातासम्म चल्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन असोज 5 मा न्युयोर्क जानुभन्दा कम्तीमा 2 साता अघि नै संसद अधिवेशन अन्त्य गर्ने मनस्थिति बनाउनु भएको थियो। तर कांग्रेस र एमालेकै कतिपय नेताले राष्ट्रिय सभा र समितिबाट केही विधेयक प्रतिनिधि सभामा जाने तर्खरमा रहेको र संसदीय विशेष समितिले प्रतिवेदन लेखन अघि बढाइरहेकाले तत्काल संसद अन्त्य गर्न नहुने सुझाव दिनुभएको थियो। सहकारी ठगीको प्रतिवेदन बुझेपछि मात्रै संसद अधिवेशन अन्त्य। आजको कान्तिपुरको खबर हो यो। नक्कली सवारी लाइसेन्स प्रकरण, विदेशी कूटनीतिज्ञहरूको विवरण फेरेर समेत अर्कैका नाममा लाइसेन्स। आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। पहिल्यै जारी भइसकेको नम्बरमै नयाँ व्यक्तिलाई पनि लाइसेन्स थमाउने सम्मको धन्दा गरेको नक्कली सवारी लाइसेन्स बनाउने गिरोहले कूटनीतिक नियोगका कर्मचारी डिप्लोम्याटहरूको नाममा जारी भएको लाइसेन्सको विवरण फेरेर समेत अर्कैको नाममा लाइसेन्स जारी गरेको फेला परेको छ। नेपाल स्थित कूटनीतिक नियोगका 3 डिप्लोम्याटहरूको विवरण फेरेर त्यसमा नयाँ मानिसहरूको नाम राखेर लाइसेन्स जारी भएको भेटिएको हो। नक्कली सवारी लाइसेन्स प्रकरण, विदेशी कूटनीतिज्ञहरूको विवरण फेरेर समेत अर्कैका नाममा लाइसेन्स। आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको खबर हो यो। नयाँ मापदण्डले उपत्यकाका खोला किनारमा तरंग, नयाँ पत्रिका दैनिककै खबर रहेको छ, जसलाई कार्यक्रम अखबारमा हामीले समावेश गर्दैछौं। काठमाडौँ उपत्यका भित्रका ठूला नदी खोला किनारको दायाँ बायाँ 40 मिटर क्षेत्रभित्र संरचना निर्माण गर्न अनुमति नदिन सर्वोच्च अदालतले गरेको आदेशसँगै तटीय क्षेत्रमा जायजेथा जोडेकाहरू आतंकित बनेका छन्। अदालतको आदेशलाई लिएर थप आतंकित पार्ने गरी स्थानीय तहहरूले पनि सूचना निकालेको भन्दै प्रभावितले असन्तुष्टि जनाएका छन्। नयाँ मापदण्डले उपत्यकाका खोला किनारमा तरंग, आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको खबर हो यो। आर्थिक अपराध अनुसन्धान गर्न प्रहरीमा छुट्टै वित्त ब्युरो प्रस्ताव, गृहले बनायो अध्ययन समिति। नयाँ पत्रिकाको भित्री पृष्ठमा रहेको समाचार हो यो। बैंकिङ कसुर, राजस्व छली, हुण्डी लगायतका आर्थिक अपराध सम्बन्धी घटनाको अनुसन्धान गर्न प्रहरीले छुट्टै वित्त ब्युरो बनाउनु पर्ने प्रस्ताव गरेपछि गृह मन्त्रालयले आवश्यकता छ कि छैन भनेर निष्कर्ष खोज्न अध्ययन समिति गठन गरेको छ। गृहले मातहतको प्रशासन महाशाखाका प्रमुख सहसचिव छविलाल रिजालको संयोजकत्वमा समिति गठन गरेको हो। आर्थिक अपराध अनुसन्धान गर्न प्रहरीमा छुट्टै वित्त ब्युरो प्रस्ताव, गृहले बनायो अध्ययन समिति। आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको खबर हो यो।
प्रधानमन्त्रीलाई फेसबुकमा भ्रष्टाचारी लेख्ने युवकलाई साइबर अपराधको मुद्दा आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। प्रधानमन्त्री केपी ओलीलाई भ्रष्टाचारी भनेर फेसबुकमा स्ट्याटस लेख्ने एक युवकलाई प्रहरीले पक्राउ गरी विद्युतीय कारोबार ऐन साइबर अपराधको मुद्दा चलाएको छ। फेसबुकमा आलोचना गरेकै आधारमा बाजुरा खप्तड छेडेदह घर भएका 21 वर्षीय रमेश बहादुर रावल विरुद्ध प्रहरीले मुद्दा चलाएको हो। प्रधानमन्त्रीलाई फेसबुकमा भ्रष्टाचार लेख्ने युवकलाई साइबर अपराधको मुद्दा आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको खबर हो यो। शिक्षाविद कहलिन विद्यावारिधि अनिवार्य गोरखापत्र दैनिकको समाचार हो यो। शिक्षाविदको पहिचान बनाउन चाहने व्यक्तिले विद्यावारिधि उपाधि हासिल गर्नुपर्ने कानूनी व्यवस्था गर्न लागि छ। नेपाल विश्वविद्यालय विधेयकले शिक्षाविदको योग्यता तोकेको हो। सरोकारवालासँग छलफल गरेर संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिनिधि सभामा बिहिबार पेश गरेको विधेयकको प्रतिवेदनमा यस्तो योग्यता तोकिएको हो। समितिले विधेयकमाथि दफावार छलफल गरेर सुझाव सहितको प्रतिवेदन मंगलबार प्रतिनिधि सभामा पेश गरेको हो। विधेयकको दफा 2 मा शिक्षाविदको योग्यता तोकिएको छ, जसमा शिक्षाविद भन्नाले नेपाल सरकारद्वारा मान्यता प्राप्त विश्वविद्यालयबाट विद्यावारिधि उपाधि गरेको र अध्ययन, अध्यापन र अनुसन्धानको क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हासिल गरेको व्यक्ति सम्झनुपर्ने भन्ने व्यवस्था गरिएको छ। शिक्षाविद कहलिन विद्यावारिधि अनिवार्य आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। बयान बीच नै लामिछानेले भेट्नुभयो ओली र देउवा। आजको नागरिक दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। सहकारीको बचत ठगी प्रकरणमा छानबिनका लागि बनेको संसदीय विशेष समिति र कास्की प्रहरीलाई बयान दिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गरेको खुलेको छ। केही दिन अघि लामिछानेले एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति देउवासँग छुट्टा छुट्टै भेटेर सहकारी प्रकरणमा कुराकानी गर्नुभएको हो। बयान बीच नै लामिछानेले भेट्नुभयो ओली र देउवा। आजको नागरिक दैनिकमा खबर रहेको छ। अमेरिकामा दुई नेपाली महिलाको मृत्युले हल्लाएको मथिङ्गल आजको नागरिक दैनिकमा खबर रहेको छ। नेपाल प्रहरीको आँकडा हेर्ने हो भने नेपालमा हरेक दिन सरदर 2 जनाको हत्या हुन्छ। एकाध बाहेक सबै जसो घटना संचार समाचार समेत बन्न सक्दैनन्। पछिल्लो केही दिन यता देशभित्रै भएका हत्याका घटना कतिको स्मृतिमा आउँछन्, तर गत शुक्रबार मात्रै नेपाल आयल निगमको महेन्द्रनगर धनुषा इन्धन डिपोमा कार्यरत राकेश कुमार वर्माको हत्या भयो। भदौ 10 गते मात्रै हेटौँडा उपमहानगरपालिका 10 स्थित रत्ना होटलमा 23 वर्षीय एलिसा नेउपाने हत्या गरिएको अवस्थामा फेला परिन्। उनलाई पतिले नै हत्या गरेको शङ्का गरिएको छ। यी दुई प्रतिनिधि घटना कहिले कतिले सम्झेका छन्? यी घटनाको गहिराईसम्म पुग्ने कति होला? नेपालभित्र मात्रै होइन, बाहिर पनि यसैगरी नेपालीको हत्या भइरहन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक दिन सरदरमा 4 जना बाकसमा फर्किन्छन्। त्यसमध्ये कैयौंको हत्या भएको हुन्छ। तथापि ती घटनामा कतिको हत्या भयो प्रष्ट आँकडा सरकारी निकायसँग भेटिन्न। विशेष बाहेक ती घटनाहरूबारे खासै चर्चा पनि हुँदैन। अमेरिकामा भएका दुई घटनामा भने यतिबेला नेपाली समाज स्तब्ध छ। ती घटनाबारे जानकार नभएको वा जान्न रुचि नभएका नेपाली विरलै रहेका छन्। अमेरिकामा दुई नेपाली महिलाको मृत्युले हल्लाएको मथिङ्गल आजको नागरिक दैनिकमा खबर रहेको छ। सञ्चालन भयो सुविधा सम्पन्न बस पार्क। गोरखापत्र दैनिकको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। बागलुङमा नवनिर्मित सुविधा सम्पन्न बस पार्क सञ्चालनमा आएको छ। बागलुङ नगरपालिका 4 उपल्ला चौरको दाबगरामा 3 वर्ष अघि निर्माण सम्पन्न भएको उक्त सुविधा सम्पन्न बस पार्कको गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मंगलबार उद्घाटन गर्नुभयो। शुभारम्भ गरेसँगै यहाँबाट काकडभिट्टाका लागि बस छुटेको छ। सञ्चालन भयो सुविधा सम्पन्न बस पार्क आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। अब पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक विषयहरू। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउन मिल्ने महान्यायाधिवक्ताको राय कान्तिपुर दैनिकको समाचार रहेको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा पनि नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउन मिल्ने राय महान्यायाधिवक्ताको कार्यालयले दिएको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउन मिल्छ वा मिल्दैन भन्ने सम्बन्धमा अर्थ मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालयसँग कानुनी राय मागेको थियो। अर्थ मन्त्रालयलाई प्रत्युत्तर दिँदै महान्यायाधिवक्ताको कार्यालयले अदालतकै आदेश अनुसार प्रक्रिया अगाडि बढाउन मिल्ने राय दिएको स्रोतले बताएको छ। कान्तिपुर दैनिकको खबर हो यो। जग्गा वर्गीकरण नहुँदा 620 पालिकामा कित्ताकाट ठप्प। कान्तिपुर दैनिकको अर्थपृष्ठमा यो खबर रहेको छ। जग्गा वर्गीकरण नहुँदा भदौयता 620 पालिकामा कित्ताकाट ठप्प भएको छ। सरकारले दिएको एक वर्षको अवधिमा पालिकाहरूले जग्गा वर्गीकरण नगर्दा कित्ताकाट रोकिएको हो। कित्ताकाट ठप्प भएसँगै सरकारले फेरि पालिकाहरूलाई जग्गा वर्गीकरणको समय थप गर्न भू उपयोग पहिलो संशोधन नियमावली 2080 संशोधन गर्ने तयारी गरेको छ। जग्गा वर्गीकरण नहुँदा 620 पालिकामा कित्ताकाट ठप्प आजको कान्तिपुर दैनिकमा समाचार रहेको छ। तीजमा सुनसान सुनचाँदी पसल 75% कारोबार घटो आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। तीजका बेला सधैँजसो भिडभाड हुने सुनचाँदी पसल यति बेला सुनसान अवस्थामा रहेका छन्। तीज आउन 3 दिन मात्र बाँकी रहँदा बजारमा सुन चाँदीको कारोबार उत्साहजनक छैन। मुख्य चाड तीज दशैं तिहारमा सुनको कारोबार बढी हुने गर्दछ। सुनको मूल्य बढ्दा त्यसको प्रभावले यसपटक तीजमा सुन चाँदीको कारोबार घटेको हो। अन्य समयको तुलनामा तीजमा सुनको कारोबार धेरै हुने गरेकोमा यो वर्ष नगन्य जस्तै भएको व्यवसायीहरूको भनाइरहेको छ। यो खबर गोरखापत्र दैनिकमा प्रकाशित छ। सँगै आगामी सातादेखि चाडपर्व लक्षित अनुगमन थोक र आपूर्ति कम्पनी प्राथमिकतामा समाचार शीर्षक रहेको छ। सरकारले नेपालीका चाडपर्व नजिकिएसँगै चाडपर्व लक्षित बजार अनुगमन आगामी सातादेखि गर्ने तयारी थालेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा चाडपर्वका बेलामा बजारमा हुन सक्ने अवाञ्छित क्रियाकलापलाई नियन्त्रण गर्ने उद्देश्यका साथ आउँदो सातादेखि चाडपर्व लक्षित अनुगमन तयारी गरिएको हो। आगामी सातादेखि चाडपर्व लक्षित अनुगमन थोक आपूर्ति र आगामी सातादेखि चाडपर्व लक्षित अनुगमन थोक र आपूर्ति कम्पनी प्राथमिकतामा गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ।
दशैंमा सुकिला नोट मात्रै, यो खबर पनि गोरखापत्र दैनिककै हो। हरेक वर्ष दशैंका लागि नयाँ नोट बाँड्दै आएको नेपाल राष्ट्र बैंकले यसपटक सुकिला नोटले काम चलाउने भएको छ। दशैं तिहार लक्षित नयाँ नोट सटै सुविधा प्रदान गर्दै आएको राष्ट्र बैंकले खर्चको व्यवस्थापन गर्न नयाँ नोटलाई बन्द गरेको हो। खर्चको व्यवस्थापन गर्न राष्ट्र बैंकले केही वर्ष अघिदेखि नयाँ नोटको सट्टा सुकिला नोट दिने अभ्यासलाई अघि बढाउने योजना बनाए पनि अघि बढ्न सकेको थिएन। तर यस वर्ष भने दशैंमा सुकिला नोट मात्र उपलब्ध गराउने भएको हो। दशैंमा सुकिला नोट मात्रै आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। सन नेपाल लाइफ इन्सुरेन्स IPO प्रकरण, कर्मचारीका लागि छुट्याइएको सेयरको अधिकांश हिस्सा सीईओ अर्याल आफैले किने। यो खबर आजको नयाँ पत्रिका दैनिकमा रहेको छ। त्यसैगरी नागरिक दैनिकले आफ्नो आर्थिक पृष्ठमा तेस्रो मुलुकका पर्यटक आगमन घट्दो, त्यसैगरी आन्तरिक उडान जहाजको भाडा घट्यो, विदेशी मुद्राको भाउ बढ्यो लगायतका खबरहरू प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय प्रसंगहरू। आजको गोरखापत्र दैनिकले आर्सेनिक अल्झन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी नागरिक दैनिकले स्वस्थ सहरको सन्देश शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। कान्तिपुर दैनिकले नेतृत्वको अनुहार हेर्न मनाङले देखाइदिएको ऐना शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले कांग्रेसभित्रको बहस शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। कर्णाली सडकका कहर शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ भने आजको कारोबार दैनिक।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 2084मा हुने निर्वाचनमा एमाले अन्य दलसँग गठबन्धन नगर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुर च्यासलमा हिजोदेखि सुरु भएको एमालेको तेस्रो पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले 2084को निर्वाचनमा एमाले कसैसँग गठबन्धन नगर्ने तर निर्वाचनको परिणामका आधारमा अन्य दलहरूसँग तालमेल गर्न सकिने बताउनुभयो। अध्यक्ष ओलीले त्यस अवसरमा मिसन 2084 को तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको एमालेका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। अध्यक्ष ओलीले पार्टीको राजनैतिक सांगठनिक कामलाई चुस्त दुरुस्त बनाउन र कार्ययोजना बनाई कार्यान्वयनमा लैजान सक्नुपर्नेमा जोड दिनुभयो। बैठकमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार बनेपछि अर्थतन्त्रमा सकारात्मक संकेत देखिन थालेको, पुँजी बजार बढेको र जनतामा सकारात्मक सन्देश प्रवाह हुँदै आएको उल्लेख गर्नुहुँदै अब सरकारको ध्यान समृद्ध नेपाल निर्माणमा केन्द्रित हुने बताउनु भएको पार्टीका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगद्वारा हिजो आयोजित लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानवाधिकार संस्थाहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोगका सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्य अवधि 15 दिन थप गरेको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा समितिका सभापति सूर्यबहादुर थापाले समितिको कार्यावधि थप सम्बन्धी प्रस्तुत गर्नुभएको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्न संसदले 2081 जेठ 15 गते गठन गरेको 7 सदस्यीय विशेष छानबिन समितिको म्याद भदौ 22 गते सकिँदै थियो। त्यसैगरी प्रतिनिधि सभा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 र सार्वजनिक सेवा प्रसारण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 सभा समक्ष पेश गर्नुभयो। यस्तै बैठकमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव पनि पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भदौ 24 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा रहेका महिला तथा पुरुषलाई परेको समस्यामा शीघ्र उद्धार गर्न कूटनीतिक पहल गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद प्रेम सुवालले राख्नु भएको प्रश्नको जवाब दिँदै श्रम मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जानु पूर्व अभिमुखीकरण तालिम दिने गरिएको, महिला कामदारका लागि जोडनसँग श्रम सम्झौता गरिएको लगायतका विषयको जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले अछाममा छाउपडी बसेको अवस्थामा भएको घटनाको छानबिन गर्न तथा छाउपडी उन्मूलन गर्न गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा एक समिति गठन गरी अध्ययन भइरहेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको हिजोको शून्य र विशेष समयमा सांसदहरूले समसामयिक विषयमा उठाएका प्रश्नको जवाब दिँदै मन्त्री सुडीले सो समितिले प्रतिवेदन बुझाएपछि जतिसक्दो चाँडो प्रचलित कानून अनुसार दोषीलाई कारवाही गरिने प्रतिबद्धता जनाउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार समानुपातिक समावेशी सिद्धान्त अनुरूप राजदूत नियुक्त गर्न परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएको छ। संसदीय सुनवाई समितिले कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलसँग हिजो सुनवाई गरेको छ। संसदीय सुनवाई समितिको हिजो बसेको बैठकमा प्रस्तावित राजदूत पौडेलले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै कतारमा रहेका नेपाली श्रमिकहरूको हित संरक्षण तथा प्रवर्धनमा आफूले जोड दिने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले संक्रमणकालीन न्यायलाई छिट्टै टुङ्गोमा पुर्याइने बताउनु भएको छ। कञ्चनपुरको बेलौरीमा हिजो संचारकर्मीहरूसँग कुराकानीमा मन्त्री लेखकले सबै दलको सहमतिमा संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी कानून बनिसकेको र छिट्टै आयोग गठन गरिने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले चालु आर्थिक वर्षमै किसान सूचीकरण सक्ने गरी काम गरिने बताउनु भएको छ। मन्त्रालयमा हिजो बसेको कृषि विषयगत समितिको बैठकमा मन्त्री अधिकारीले किसान सूचीकरण सकी परिचय पत्र पनि वितरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मुलुक र जनता लाभान्वित हुने गरी काम गर्न विद्युत नियमन आयोगलाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्री मानवीर राईले रणनीतिक महत्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएकै समयमा सम्पन्न हुने गरी निर्माणलाई तीव्रता दिन नेपाली सेनालाई निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालको बृहत्तर विकासमा नागरिक समाजको भूमिका महत्वपूर्ण हुने उल्लेख गर्नुभएको छ। र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 34 अस्पताल र स्वास्थ्य संस्थालाई सार्वजनिक बिदाको दिनमा पनि बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशनसहित परिपत्र गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले ती अस्पताल र स्वास्थ्य संस्थालाई सार्वजनिक बिदाका दिनमा अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न परिपत्र गरिएको जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना।